हामी घरमा छौँ, उनीहरू सडकमा। हामीले दुई छाक जसोतसो खाएका छौँ, उनीहरू भोकै छन्। भोकै सडकमा बस्नु उनीहरूको रहर होइन, परिस्थिति हो, बाध्यता हो। आज नेपाल लकडाउन भएको 11औं दिन। चोक बजारहरू सुनसान छन्, मानवीय चहलपहल ठप्प छ। सडकमै बसेर जीवन निर्वाह गरिरहनु भएकाहरूको अवस्था र सानो सहयोग बोकेर हामी उहाँहरू भएका ठाउँमा जाँदैछौँ।
हामीले दिँदाखेरि चाहिँ एउटा फ्रुटी दिँदैछौँ अहिलेसम्म, अनि यो बिस्कुटहरूको एउटा प्याकेट छ, अनि एउटा क्रिम रोल छ, अनि फलफुल छ यहाँनिर।
रोटी दिँदैछौँ अनि यो बिस्कुटहरू, यी फलफुल, यी फलफुल छ।
यतिले सायद एकताल चाहिँ अगाइन्छ होला। हो नि, उहाँहरूलाई जतिको समस्या त अहिले हेर्नु न, अब कसैले दिने पनि छैनन् कि अहिले।
मानिसहरूले गर्ने सहयोगको भरमा जीवन बचाउने उहाँहरूलाई अहिले मानिसहरूको चहलपहल शून्य भएको अवस्थामा कति समस्या होला अनुमान सहजै लाउन सकिन्छ। हाम्रो सहयोग सानो होला तर उहाँहरूलाई एकपटक अघाउन काफी छ र थाहा छ यो दीर्घकालीन विकल्प पटक्कै होइन, तर हामी कम्तीमा लकडाउन अवधिभर यो कार्यलाई निरन्तरता दिनेछौँ।
यी लिनुहोस्,
भोक लागेको छ?
भोक लागेको छ छैन हजुरलाई?
राममाया दाहाल।
म अहिले सुरुङ्गा जाँदैछु।
ए हुन्छ, यहीँ बस्नुहुन्छ सधैँ? हामी फेरि आउँछौँ भोलितिर है।
मसँग हुनुहुन्छ मित्र खगेन्द्रजी र हामीले छिट्टै घरमै खाना तयार गरी उहाँहरू सामु लिएर जाने योजना बनाएका छौँ।
बोल्नुहुन्न म, यो खानु ल।
घरमा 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 नि।
दर्शकवृन्द नमस्कार, म सचिन नेउपाने। अहिले हामी आएको छौँ काँकरभिट्टा, नेपालकै सबैभन्दा पूर्वी नाका। आज हामी यो लकडाउन भएको 11औँ दिनको दिन नेपालमा कुनै पनि यातायातहरू अनि अत्यावश्यक सेवादेखि बाहेकका प्राय चाहिँ भनौँ न कुनै पनि सेवा सुविधाहरू नचलेको स्थितिमा हामी काँकरभिट्टादेखि सुरुङ्गासम्मको विभिन्न क्षेत्रहरू जान्छौँ र सडक छेउमा भएको वृद्ध वृद्धाहरू, असहायहरू, उहाँहरूलाई चाहिँ हामीले केही सामानहरू बोकेको छौँ। खगेन्द्रजी, हामीसँग धेरै त छैन, हामीले साधारण कुकिजहरू अनि साथै फ्रुटी ल्याएको छौँ, फलफुलहरू छ हामीसँग। कम्तीमा पनि उहाँहरूले एक छाक चाहिँ अथवा एक समयको चाहिँ खाजाको रूपमा होस्, एकताल भए पनि पेट अगाओस् भन्ने हेतुले आज मात्रै होइन, हामी सकेसम्म प्राय दिनहरू नै यसो गरिराख्ने बाचा यहाँहरूसँग पनि गर्छौँ र कस्तो भने हामीले नसके सहयोगको अपिल गर्छौँ र कसरी हुन्छ उहाँहरूलाई चाहिँ खानेकुराहरू प्रदान गर्न खोज्छौँ। सबैभन्दा ठुलो समस्या अहिले उहाँहरूलाई रहेछ मैले बुझेको, किनभने अहिले मानवीय चहलपहल पनि छैन, उहाँहरू सडकमा बस्नुहुन्छ। पहिले त 5-10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ उहाँहरूलाई हुन्थ्यो, अहिले त्यो पनि नभएको स्थितिमा कति गाह्रो छ उहाँहरूलाई। र भेटेसम्मको हामी आज त्यो सहायता गर्छौँ भन्ने हिसाबले खगेन्द्रजी मसँग हुनुहुन्छ।
पोके
हामीले दिँदाखेरि चाहिँ एउटा फ्रुटी अनि यो बिस्कुटहरूको एउटा प्याकेट छ, अनि एउटा क्रिम रोल छ, अनि फलफुल छ यहाँनिर।
अनि यो बिस्कुटहरू, यी फलफुल, यी फलफुल छ।
यतिले सायद एकताल चाहिँ अगाइन्छ होला, अथवा केही भए पनि यसले राहत चाहिँ दिन्छ पक्का पनि।
यो हो काँकरभिट्टा नाका। अहिले अत्यावश्यक वस्तुबाहेक सबै आयात निर्यात बन्द छ। सडकमा कतै पनि मानिसहरू देखिँदैनन्। सडकपेटी वा घरको कौसीमा आड लिएर बसेका उहाँहरू जस्तो परिबन्धमा परेका मानिसहरू मात्र देखिन्छन्।
काँकरभिट्टाबाट हामीले यो बाँड्ने काम सुरु गर्दैछौँ। मेरो मास्क चाहिँ अलिकति यो भित्रपट्टिबाट सर्जिकल मास्क लगाएको छु र बाहिरपट्टि त्यसले च्यापेको छ। बोल्नुहुन्न म, यो खानु ल। यो फ्रुटी म निकालिदिन्छु, पिउनुहोस् पिउनुहोस्। सरतिर छिर्नु त,
यहाँ नै मान्छे छ।
यहाँ हुनुहुन्छ।
अब खाने, अब पानी
पानी चाहिन्छ? पानी पनि ल्याएर दिन्छौँ, फ्रुटी पनि छ, खानेकुरा पनि छ है ल। हजुर, खानेकुरा दिने, खाने त्यहाँ पनि छ। पानी चाहिने तपाईँलाई? पानी लिनुहोस् ल।
पेट बोयाएको
होइन, यो नै लिनुहोस् न, यो नै तपाईँले। हुन्छ।
थाप, दुई हात थाप्नु, दुई हात।
कहाँ हो घर, कहाँ हो?
भरे नि ल पता।
हँ?
हाँ ल पता।
ल खानु ल।
ल हाँ ल पता ठिक भयो, ठिक भयो नि। कपास खराब सेपत भयो। तो जगह तो माह के भएन जग्गा केन केन बुझ्ने केन भयो। कोही बेल केन।
हो नि, उहाँहरूलाई जतिको समस्या त अहिले हेर्नु न, अब कसैले दिने पनि छैनन् कि अहिले।
अहिले अर्को एउटा थियो, अर्को एउटा थियो, ती हामी त
अर्को को हुनुहुन्छ यता? तपाईँले देखेको अरू कोही हुनुहुन्छ यस्तो?
अरू कोही पनि छैन नि, यो एकजना हो अनि अर्को एकजना हजुरहरूले भेटाइहाल्नु भएछ।
माथि भेटाएँ हजुर, दुईजना हो यहाँ है अहिले।
यही दुईजना मात्रै यो ठाउँको मात्रै छ।
उसको त अब के छ भन्दाखेरि त यहाँ स्टकमा अरू छैन नि त खाने पनि, यति नै रहेछ बिचरा। हुन्छ जान्छौँ ल।
व्यापारी
होइन होला, यहाँ आमा हुनुहुन्छ। आमा
सुतिर एकछिन सुत्नु, एकछिन सुत्नु न
सुत्नुहोस् सुत्नुहोस्। महेन्द्रजी झिकौँ त। कहाँ हो नि घर आमा तपाईँको?
मेरो त पहिला घर धरान, अहिले यतै बस्छु।
ए अहिले कति भयो यहाँ काँकरभिट्टामा हुनुभएको?
भयो अहिले 30-35 वर्ष भयो।
ए अनि आज के के खानुभएको नि? तपाईँको सामानहरू यति नै हो यता भएको?
हजुर, यति नै हो।
खगेन्द्रजी
आमा, यो लिनु ल। यो फुटी चाहिँ हामी खोलेरै दिन्छौँ ल।
खुवाइदिनु न खगेन्द्रजी।
लु,
हजुर हजुर।
तिर्खा कतिको लागेको थियो?
पानी खाइरहेको छु।
पानी खाइरहनु भएको छ? ल खानु ल।
हस् आमा जान्छौँ ल, जाउँ है अब अगाडि।
अँ जाउँ हामी अब अब हामी इँटाभट्टा हुँदै बिर्तामोड।
इँटाभट्टा हुँदै जाउँ न। अगाडि चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ, बाइकमै प्रयास गर्दैछौँ।
सामान।
सामानहरू चाहिँ व्यवस्थित गर्न गाह्रो। यो झोला घिस्रिने हो कि?
नेपालकै प्रमुख राजमार्ग।
I can hear the demons call when they do what they do. And now I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through, I just gotta get through. 'Cause I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. Sometimes I feel like all is lost, but I know it's not true. I wanna put up all my walls 'cause I'm not in the mood. But then I cut myself off from the rest of the room. I know that time can heal it all if you're patient, and soon it can all be worth it, all the searching. Pain is never really permanent, but damn it hurts, man. I could feel all of the turbulence and it's concerning. I've been searching for a purpose, I hope it's worth it. This society is really trying me. Ain't no hide and seek, I hide to be far from anxiety. I need my space, I need my privacy. I need some silence, please, you're all too loud. You don't speak quietly, opinions violently thrown across every surface. It makes me nervous, is the world honestly burning? That's all I'm learning. Hope that we can make a turn and start reversing all our minds and put the work in. We got some work, man. I can hear the demons call when they do what they do. And now I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through, I just gotta get through. 'Cause I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through. Gotta get through this, life is a nuisance, tie up some loose ends. I try to be human, find a solution, my evolution. A place like this, it didn't exist, we made it like this. So you can go pick the bad or the good, got a glass halfway. And I know it's easier to hide than just to lay low. Not everyone in life has got a halo.
I'm standing in the red inside a payphone. Just wanna break, no. I'm not gonna give in. Take a last shot, Michael J. Win. No, I'm not a robot, I'm in my own skin. Never get lost when thoughts pull you in. I miss the old you, we died with a purpose. All the energy around me felt nervous. Scared I would pop out fast to the surface. Had to cut it off before you made me worthless. Torn apart, I've been torn and scarred. I had a given art, but now I'm thinking smart. I'm keeping up my guard, I'm hiding every card. A royal flush of love, you never know what's hard. With a back to the mat, gonna see where I'm at. I'ma fight like I'm mad, I'ma be something that they can never be me. Nice try, but they'll see I achieve everything while they stay salty. I can hear the demons call when they do what they do. And now I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through, I just gotta get through. 'Cause I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through.
कहाँ हो घर?
खानु ल,
यो हो चारली चोक। यहाँ पनि एकतर्फी बाटो मात्र खोलिएको छ। यता उत्तरतर्फ इलाम जाने बाटो सुनसान छ सबैतिर। यहाँबाट बिर्तामोडतर्फ अघि बढ्दैछौँ हामी। यो हो
खाउँ यो खाउँ,
खानु खानु न, खानु खानु न, तपाईँलाई हो। हुन्छ, अहिले लिनुहुन्छ होला।
यो पनि खाउँ ल, सबै खाउँ ल।
यहाँ माथि हुनुहुन्छ सर?
यहाँ माथि सधैँ चाहिँ यहीँ बस्नुहुन्छ एकजना भरिया दाई।
ए अँ, ए फेरि तल बसे त मान्छेले अलिअलि देख्ने भन्नु, माथि बस्नु हुँदो रहेछ। ए यहाँ हुनुहुँदो रहेछ त, एक्लै बस्नुहुन्छ यहाँ?
हजुर, एक्लै एक्लै हजुर।
नमस्कार। ए अनि के खाना खानु हुँदैछ अहिले?
कस्तो बिहान पकाएर खाएँ, के के खाएँ।
समस्या पर्दैछ खानेकुराको?
हजुर, चामल दिएँ पर 5 किलो चामल दिएँ, पैसा दिएन, चामल दिएँ।
चामल रे।
चामल चाहिँ दिए।
अनि कहाँ पकाइन्छ?
यता हजुर, यो सबै यहाँको जमानामा यहाँ बसेको 9 वर्ष भयो, सबै मैले काम गरेको हजुर।
यहाँ छ तपाईँको पकाउने ठाउँ?
माटो योबाट म बोक्ने
अनि यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ सामानहरू चाहिँ?
म आफ्नै सबै छ नि, छ नि हजुर।
अहिले खानालाई अप्ठ्यारो परिरहेको अवस्था छ।
हो,
के खाइँदैछ बिहान बेलुका चाहिँ?
चामल दिएको छ, दिएँ 5 किलो, अनि अरू सब्जी दिएँ, त्यति हो।
ए
पैसा मागेको पैसा दिएन।
हुन्छ खैन्द्रजी, हाम्रो दिउँ त त्यो।
ल यो पनि यसो भोक मार्नु ल, भोक लागेको होला होइन?
ए हुन्छ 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 सर, धर्म धर्म गर्नु नि सरले।
जहिले यहीँ बस्नुहुन्छ?
यहाँ पेसाको बिना भएर कस्तो भएको छ, काम त गर्छ, काम त गर्छु। गाडी बनाउनेको गाउँमा काम गर्थेँ, मल बोक्थेँ, दारू छिर्थेँ गाउँमा कि कस्तो अब हिँड्न सक्दिनँ। अनि
तपाईँलाई खाना साह्रै अप्ठ्यारो परेको स्थिति छ भने भन्नु होला है, हामी यतैतिर हुन्छौँ है।
हुन्छ हुन्छ, ल ल
त्यतिखेर कम्तीमा तपाईँलाई हामी केही न केही पेट अगाउन्जेल चाहिँ खुवाउँछौँ हरेक दिन।
ल, हवस् हवस्।
किन खाना नखानु भएको दाजु?
यो लिनुहोस् ल, तपाईँले खाना खानु भएकै छैन, यो भोक लाग्यो भने खानु होला है। कति दिन भयो?
10 गतेबाट।
10 गतेबाट।
हजुर।
अनि कहाँ बस्नुहुँदैछ भनेको सुताइ कहाँ हुन्छ?
सुताइ उयो घरमा
त्यो घर भनेको बनिँदै गरेको घरमा
पहिला त यहाँ बस्नुहुन्थ्यो होइन?
यहाँ बसेको, अस्ति पाकेट मारिदियो कि मेरो, अनि यहाँ बस्नु थालेँ।
ए यहीँ सुत्नुहुन्थ्यो क्या पहिला, उहाँ पर यो छाप्रोमा
होइन? तपाईँको घर चाहिँ कहाँनिर?
उहीँबाट कार्यालयभन्दा 4 घरमाथि
अगाडि
दुवागढी घरै छ?
दोअगाडि हो घरै हो।
त्यहाँसम्म
सक्दिनँ, मेरो खुट्टा छैन नि त सर,
खुट्टा एउटा देखाइदिनु त अलिकति।
ए उहाँको खुट्टामा त अनि यो त खुट्टै रहन्छ नि। तपाईँ घर जान चाहिँ चाहनुहुन्छ?
खुट्टै छैन। म त्यो मेरो डकुमेन्ट आउनु बित्तिकै मलाई साथीले पुऱ्याइदिन्छु भनेछ।
तपाईँले अहिले हामी घर पुर्याइन्छौँ गाडीमा हालेर, बाइकमा होइन।
अनि मेरो अब गएपछि आउने कुरो भएन, यहाँ डकुमेन्ट लिएर जानुपर्छ होइन।
डकुमेन्ट चाहिँ कहाँबाट आउने हो?
यहाँ 1 किलोमिटरबाट
के हस्पिटलबाट कि क्या?
जाउँ न त, 1 किलोमिटर तपाईँलाई लान्छौँ नि त, त्यहाँबाट डकुमेन्ट ल्याउनुहोस्।
मैले उसको घर देखेको छैन, यहाँ उयो दोकानमा सोध्नु पर्नेछ, त्यो नम्बर मागेर फोन गर्नुपर्नेछ कि।
यदि तपाईँ घर जान चाहनुहुन्छ भने हामी पुर्याइदिन्छौँ है अहिले।
होइन, त्यो समस्या मलाई छैन, मेरो त्यो डकुमेन्ट आएको भएदेखि म हिजै जान्थेँ घर।
अनि अहिले चाहिँ बिहान बेलुका के खाँदै हुनुहुन्छ?
बिहान बेलुका अब कसैले उहाँको दिदीहरूले फलफुल दिनुहुन्छ,
घर त टाढा होइन नि खैन्द्रजी, कति 10 किलोमिटर 12 किलोमिटर त हो।
त्यही 12 किलोमिटर हो।
कि घरैबाट हिँड्नुभएको तपाईँ त होइन नि?
होइन, म चन्द्रगढीमा त्यो मेरो खुट्टाको कार्ड बनाउनुलाई त्यहाँ डकुमेन्ट लिन गएको थिएँ, त्यहाँ बनाएर अनि हाम्रो अपाङ्ग सङ्घको अध्यक्षसँग तोक लाउनु पर्ने थियो, तोक लाएर निक्लेको, जानु पऱ्यो भनेको गाडी नै बन्द भयो। त्यतिकै बसेको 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 बसेको।
उहाँ चाहिँ
उहाँको घर चाहिँ यहाँनिर हो,
हजुरको चाहिँ घर यतै हो?
अपाङ्ग उहाँ बोल्दैन,
बोल्नुहुन्न? ए तपाईँले भोक लागेको छ भने केही खानेकुरा दिउँ हामी, अप्ठ्यारो मान्नुहुन्न?
अप्ठ्यारो त के मान्नु सर।
खैन्द्रजी
मलाई दिनु, उहाँ केही छैन खानेकुरा। अस्ति म
उयो ग्रिल भएको ठाउँमा अब यहाँहरू सबै त्यो गजेडीहरू आउँछ, यताउति आउँछ, त्यो जम्मै तोडफोड गरेर लुगासुगा सबै कहाँ लगेर फ्यालिदियो।
त्यहाँ बस्नुहुन्छ। तपाईँ फेरि पनि भन्छु है, म घर गएर सुरक्षित बस्न चाहनुहुन्छ भने गाडी खोजेर एम्बुलेन्स खोजेर अहिले तपाईँलाई घर पुर्याइदिन चाहिँ सक्छौँ हामी।
मेरो त्यो डकुमेन्ट भयो भने म आफै जान्थेँ सर, डकुमेन्ट छैन। अब त्यो बेलुकातिर त्यो मान्छे त्यहाँ दोकान खोल्न आउँछ, अनि उसलाई अस्ति भन्नुभएको थियो सरले।
अनि ल्याइदिन्छु भनेको थियो त नि अस्तिदेखि, खोइ त खोइ।
यो हामीले केही ल्याइदिएको छ सामग्रीहरू, लिनुहोस् है ल।
हस् सर, हस् हस्,
यो खानु ल,
उहाँलाई पनि दिउँ, तपाईँले पनि दिने, बस्नुहोस्।
बा तपाईँ पनि यतापट्टि आउनु त।
हुन्छ हुन्छ, त्यतै दिउँ।
इसारा मात्रै बुझ्ने हो कि।
बोल्नुहुन्न? ए
खानु ल, यो पनि राख्नु ल,
ल, यो बिस्कुटहरू पनि छ है, यो पनि खानु होला है।
हस् सर,
ल यो।
हुन्छ, जान्छौँ ल। घर जान तपाईँलाई डकुमेन्ट आयो, घर जान इच्छा लाग्छ भने हामीलाई सिधै भन्नु होला, हामी एम्बुलेन्समा राखेर हजुरलाई घर पुर्याइदिन्छौँ है त।
हस् सर, हस्।
दर्शकवृन्द, यो भिडियो हामीले सबैलाई उत्प्रेरित र सहयोगी हुने हौसला प्रदान गर्न बनाएका हौँ। यसलाई सस्तो लोकप्रियता इत्यादिको रूपमा नलिदिनु होला, बरु हजुरहरूको पनि सहयोग गर्ने मनसाय भए मेरो नम्बर यहाँ छोडिदिएको छु।
हामी नगद लिँदैनौँ, सिधै खाद्य पदार्थ सहयोग गरिदिनु होला भरसक तयारी अवस्थामा। उक्त खाद्य पदार्थ हामी अवश्य उहाँहरू समक्ष पुर्याउनेछौँ। आजलाई भने म सचिन न्यौपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।